बर्दिया जिल्लाको साबेक बगनाहा गाविसमा निर्माण गरिएको नहर बबई नदीमा आएको बाढीले 2071 सालमा बगाएपछि अहिले त्यस स्थानमा तीव्र गतिमा नहर निर्माणको साथै नदी नियन्त्रणको काम भइरहेको छ। त्यस क्षेत्रमा नदी पसेपछि सयौं घर परिवारहरू विस्थापित समेत भएका थिए। तर अहिले आएर टेन्डर प्रक्रिया मार्फत काम सुरु भएको भए पनि विगतमा भएको 6 महिने नाकाबन्दीले नदी नियन्त्रणको काम समेत प्रभावित हुन पुगेको छ। बगनाहाका स्थानीय बासिन्दा तिलक लम्सालले कार्यालय र निर्माण व्यवसायीले दिनरात लगाएर काम गरेको भए पनि नाकाबन्दीका कारणले निर्माण सामग्रीको अभाव हुँदा समयमै काम सम्पन्न हुन सक्ने स्थिति टाढिएको बताउनुभयो।
हिजोका दिनमा बन्द भए तर त्यसको प्रभाव आजका दिनमा देखिरहेका छन्। निर्माण व्यवसायीले निर्माण सामग्रीहरू पाएका छैनन्, त्यस्तै अन्य उत्पादनका कुराहरू पनि भएका छैनन्। त्यसले गर्दाखेरि हरेक सेक्टरमा यो बाधा उत्पन्न भएको छ, यसलाई हामीले स्वीकार्नुपर्छ।
नदी किनारमा काम गर्दा सामग्री उपलब्ध नभए काममा प्रत्यक्ष असर पर्ने निर्माण व्यवसायीहरूको कथन पनि छ। 4 महिनाको नाकाबन्दी र बन्द हडतालले कम्पनीमा समेत सामग्री अभाव भएकोले बजारमा सामग्रीको अभाव सृजना भएको र जसले गर्दा काममा समेत समस्या देखिएको निर्माण व्यवसायको गुनासो छ।
हामीले काम अब तपाईँले हेरिहाल्नुभयो, एकदम स्पिडमा गरिरहँदा पनि हामीले निर्माण सामग्रीको अभावको कारणले गर्दा हामीले सामानहरू भनेको टाइममा पाउन सकेको छैनौँ। हामीले सुरुमा क्यास पेमेन्ट गर्दा पनि हामीलाई अहिले मेटेरियलहरू उपलब्ध हुन सकेको छैन। हामीसँग प्रशस्त लेबरहरू, मेन पावरहरू, इक्विपमेन्टहरू प्रशस्त हुँदाहुँदै पनि हामीले मेटेरियलहरू भनेको समयमा नपाएको कारणले गर्दाखेरि हामी अहिले त आकाश कालो भयो भने पनि निन्द्रा नलाग्ने अवस्था आएको छ।
नहर निर्माणमा विगत 2045 सालदेखि सक्रिय रहेको बबई सिचाई आयोजनाले तीव्र गतिमा आफ्नो काम अगाडि बढाएको भए पनि निर्माण सामग्रीको अहिलेसम्म सहज आपूर्ति हुन नसकेका कारण निर्माण क्षेत्रमा निकै समस्या देखिएको कार्यालयका इन्जिनियर महेन्द्र देवले जानकारी दिनुभयो।
साउनदेखि लिएर फागुनको लास्टसम्म जुन आन्दोलन भए, जसले गर्दाखेरि निर्माण सामग्रीहरू विभिन्न किसिमको सिमेन्ट, छड, गेबियनहरू, तारजाली लगायत जति निर्माण सामग्रीहरू छन् तिनीहरूको सहज उपलब्धता अहिलेसम्म हुन नसकेको र कन्ट्र्याक्टरहरूले कम्पनीमा बुक गरेको त्यसमा घुसपेट भएर अहिले त्यति उपलब्ध नभएपछि इन्डियाबाट पनि घुसपेट भएर सामानहरू मगाउनु पर्ने बाध्यता छ।
आयोजनाले अहिलेसम्म 31% काम सम्पन्न गरेको छ। आर्थिक वर्ष 78-69मा सम्पन्न गर्नुपर्ने भए पनि 2071 सालको बाढीले क्षति पुगेपछि समय थप लाग्ने अवस्था देखिएको आयोजना प्रमुख मधुकर राज भण्डारी बताउनुहुन्छ।
यो विभिन्न परिस्थितिहरू आएन भने, जस्तै अब नाकाबन्दीको कुरा, इन्धन प्राप्त नहुने कुरा, निर्माण सामग्रीको अभाव हुने कुराहरू भएन भने हामीले समय सीमाभित्र पुरा गर्दछौँ।
साबेक बगनाहा गाविसमा रहेको करिब 2200 मिटर नदीले कटान गरी नहर बगाएको थियो। नदी नियन्त्रणका लागि अब वर्षातको समय सुरु हुन केही दिन मात्र बाँकी भएको भए पनि अहिलेसम्म निर्माण सामग्रीहरू उपलब्ध हुन सकेको छैन। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।